दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ 4 गते आइतबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियतालाई परास्त गर्न प्रहरीले कदम अगाडि बढायो, यसबारेमा जानकारी दिनेछौँ। विभिन्न बहानामा जेलमै अलपत्र परेका रवि लामिछाने, यसबारेमा जानकारी दिनेछौँ। प्रतिनिधि सभामा नेताहरूको जुवारी, दिनदिनै बिजुली जान थालेपछि जनतामा आक्रोश बढेको छ, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरण पेशीको जानकारी पत्रमा रवि र छविको हस्ताक्षर नभएको भन्दै सुनवाई रोकिएको प्रसङ्गबाट। रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई पेशीको जानकारी दिने गरी गरिएको पत्रमा हस्ताक्षर नभएपछि उच्च अदालत पोखरामा सुनवाई स्थगित गरिएको छ। उच्च अदालतले पेशीको जानकारी दिन शुक्रबार कारागार कार्यालय रूपन्देहीलाई पत्र लेखेको थियो, तर कारागार कार्यालयले आज आइतबार पत्र लेख्दै रवि र छविको हस्ताक्षर नभएको उल्लेख गरेको थियो। सोही पत्रकै आधारमा उच्च अदालतले आजको पेशी स्थगित गरेको हो। उच्च अदालतका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द्र, न्यायाधीश मिलन राईको संयुक्त इजलासले पेशीको जानकारी नहुनुको कारणबारे खुलाउन कारागार कार्यालय रूपन्देहीलाई पत्र लेख्न आदेश दिएको छ। उक्त पत्रमा पेशीको जानकारी गराइएको पत्र बुझ्न इन्कार गरेको वा अन्य कारण हस्ताक्षर नभएको हो। सही बेहोराको प्रतिवेदन सहितको जानकारी गराउन समेत अदालतले आदेश दिएको छ। यो सँगै अदालतले 2080 असोज 18 गते जिल्ला अदालत कास्कीमा दायर भएको सहकारी ठगी सम्बन्धी मुद्दाको अभियोग पत्र सहितको सक्कल मिसिल र 2081 पुस 5 गते दायर भएको थप अभियोगको अभियोग पत्र सहितको सक्कल मिसिल झिकाउन समेत आदेश दिएको छ। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले सहकारी ठगीमा संलग्नलाई 6 महिनाभित्र पीडितको रकम फिर्ता गर्ने लिखित प्रतिबद्धता गराएर जेलमुक्त गर्ने प्रस्ताव राखेका छन्। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा बोलेका सांसद आचार्यले यस्तो प्रस्ताव गरेका हुन्। उनले 6 महिनाभित्र सबै पीडितको रकम फिर्ता गर्ने कबोल गरेको खण्डमा जेलमुक्त गर्ने र तोकिएको समय सीमाभित्र बचत फिर्ता नगरे कडा कारबाही गर्ने कानुनी व्यवस्था गर्नुपर्ने बताए। सांसद आचार्यले सहकारीको समस्या अहिले देशको आर्थिक स्थायित्वमा ठूलो चुनौती बनेको उल्लेख गर्दै नीतिगत र कानुनी पुनरावलोकन गर्न आवश्यक रहेको बताए। सहकारी ठगीमा संलग्नहरूलाई थुनेर मात्र सहकारीको समस्या समाधान गर्न नसकिने उनको तर्क रहेको छ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दल लमजुङको जिल्ला अधिवेशनमा खुकुरी प्रहारबाट 4 जना घाइते भएका छन्। लमजुङ बेसी सहर नगरपालिका 8 स्थित प्रगति टोल आमा समूह भवनमा आयोजित कार्यक्रममा शनिबार तरुण दलको 5औं जिल्ला अधिवेशनको उद्घाटन सत्रमै खुकुरी प्रहार गरिएको हो। घाइते हुनेमा बेसी सहर नगरपालिका 9 का वडा अध्यक्ष समेत रहेको तरुण दलका क्षेत्रीय सभापति खुसीजङ गुरुङ, नेपाली काङ्ग्रेस लमजुङका जिल्ला कार्य समिति सदस्य किशोरजङ बस्नेत, नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य सुदीप अधिकारी र नेपाल तरुण दलका सदस्य धन घले घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रेशम बोहराले जानकारी दिए। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म प्रहरीले कसैलाई पक्राउ गरेको छैन। घाइते मध्ये खुसीजङ र सुदीपलाई CME Chitwan medical college Bharatpur लगिएको छ। प्रतिनिधि छनौट विवादको कारण झगडा हुँदा उनीहरूमाथि खुकुरी प्रहार भएको बताइएको छ। प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले राजनीति व्यवस्था र संविधान विरोधी तत्त्व सलबलाएको भन्दै यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिन निर्देशन दिएका छन्। आज बिहान भिरकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा उपत्यका प्रहरी कार्यालय प्रमुखलाई निर्देशन दिँदै उनले जेठ 15 गते राजावादीहरूले गर्ने भनेको प्रदर्शनमा हाई अलर्ट उच्च सतर्क रहन भनेका छन्। थापाले भने कानुनको कार्यान्वयन, जनताको जीवधनको सुरक्षा र जनजीवनलाई सहज बनाउने कामलाई महत्त्व दिनुहोला। उनले प्रदर्शनको क्रममा कुनै पनि अराजकतापूर्ण गतिविधि सह्य नहुने भन्दै थापाले त्यसको निम्ति सबै प्रहरी युनिटलाई तयारी हालतमा रहन निर्देशन दिएका छन्। पछिल्लो समय प्रहरी कर्मचारी बीच नै कुटपिटको घटना सार्वजनिक भइरहेको विषयमा उनले ड्युटीको क्रममा वा कार्यालयको काममा पनि प्रहरी कर्मचारीले आपसमा झैझगडा गर्ने र हातपात गर्ने जस्ता अमर्यादित कार्य संगठनको लागि सह्य नहुने बताए। त्यसमाथि पनि पब्लिकको अगाडि ठूलो दर्जाको अफिसरले सानो दर्जाको कर्मचारीमाथि हातपात गर्नु एकदमै मर्यादाहीन र संगठनको लागि लज्जास्पद कुरा रहेको छ। गत साता नागढुङ्गा चेकपोस्टमा ट्राफिक इन्सपेक्टरले सिभिल पुलिसका जवानमाथि हातपात गरेको दृश्यले प्रहरी संगठन बदनाम भएको कुरालाई इङ्गित गर्दै थापाले यस्तो निर्देशन दिएका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका सांसदहरू माया राई र मोहनबहादुर बस्नेतको विषयमा उठेका विषयलाई अर्थमा नलिन सांसदहरूलाई आग्रह गरेका छन्। शनिबार लोहोसे हलमा भएको संसदीय दल बैठकपछि निर्णय सुनाउँदै कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बैठकमा सांसदहरू पक्राउ र निलम्बनको विषय उठेको सभापति देउवाले त्यसलाई ठूलो रूपमा नलिन भनेका छन्। राजनीतिमा यस्तै हुन्छ, हामी पनि जेल बसेर आएका हौं, थुनामा बसेर आएका हौं भन्ने कुरा राख्नुभयो। सांसद माया राई स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन प्रकरणमा वैशाख 13 गते पक्राउ परेकी थिइन्। उनी 10 लाख धरौटीमा छुटिसकेकी छन्। सांसद मोहन बस्नेत विरुद्ध टेरामक्स प्रकरणमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले झ्याप्प झ्याप्प बत्ती जाने कुरा सरकारको आयुको संकेत हो र भन्दै प्रश्न गरेकी छन्। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा बोल्दै उनले अहिले झ्याप्प झ्याप्प बत्ती जाने गरेको प्रति असन्तुष्टि व्यक्त गरिन्। झ्याप्प झ्याप्प बत्ती जानुको अर्थ सरकारको आयुसँग जोडिएको उनको टिप्पणी रहेको छ। पछिल्लो समय बत्ती जाने र आउने क्रमबाट नागरिकहरू रुष्ट रहेका छन्, जसको कारण पनि सरकारको यतिबेला चर्को विरोध हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युतीय सञ्जाल योजनाबद्ध विकास नगर्दा झ्याप्प झ्याप्प बिजुली जाने समस्या भएको स्पष्ट पारेको छ। आज आइतबार पत्रकारहरूलाई सूचनासँगै एक लिखित सामग्री उपलब्ध गराउँदै प्राधिकरणले यसअघि पनि ट्रिपिङ समस्या रहेको उल्लेख गरेको छ। विगतका वर्षहरूमा समेत प्री मनसुन र मनसुनको समयमा हावाहुरी अधिक वर्षा लगायतका कारणले लाइन ट्रिपिङको समस्या रहेको थियो। प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङ हुँदा समेत अत्याधिक लाइन ट्रिपिङको समस्या देखिएकाले सोको निराकरणको लागि उपकार्यकारी निर्देशक तारा प्रधानको नेतृत्वमा 5 सदस्य रहेको अध्ययन कमिटी बनाएका थिए। प्राधिकरणको सूचनामा भनिएको छ, समस्या देखिएपछि जनआक्रोश कम गर्न कमिटी बनाउने तर कमिटीले रिपोर्ट नदिने उल्लेख रहेको छ। दिए पनि कार्यान्वयन नहुने विगतमा रहेको प्राधिकरणले जनाएको छ। 2080 साउन 26 गते बनेको कमिटीले पनि कुनै रिपोर्ट नदिएको प्राधिकरणको आरोप रहेको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका प्रमुख सल्लाहकार विष्णु रिमालले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य काममा काबिल रहेको बताएका छन्। आज आइतबार सामाजिक सञ्जाल फेसबुकमा एक टिप्पणी लेख्दै उनले हितेन्द्र प्राधिकरणलाई कसरी प्रगतिमा पुर्याउन सकिन्छ भन्नेमा इमान्दार रहेको बताएका छन्। तर बलेको बत्ती मुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्दै न्यारेटिभ बनाइएको उनको भनाइ रहेको छ। यसमा सजग हुन रिमालले शाक्यलाई अनुरोध गरेका छन्। बिजुली कसरी आयो थाहा नपाई बिजुली ल्याइदिने देवता खडा गर्ने समाज हो यो। देवत्वकरणको पर्दाभित्र कस्तो यथार्थ लुकेको छ भन्ने कुरा सामाजिक सञ्जालमा न्यारेटिभ निर्माणमा खटाइएका व्यवसायीहरूलाई थाहा छ, तर उनीहरू समाजमा त्यस विपरीत गहिरो भरम छरिरहेका छन्। समाजलाई कामले प्रतिफल दिने होइन, न्यारेटिभको अँध्यारो छायामुनि राखेर आफ्नो दुनो सोझाउने गिरोह निकै सक्रिय रहेको छ। अहिले समाजमा सेवा दिनेहरू होइन, कथा बनाउनेहरू चर्चामा रहेको रिमालको टिप्पणी रहेको छ। यस्तो बेलामा शाक्यले इमान्दार प्रयास गर्दा पनि त्यो फिल्डमा नदेखिने उनको तर्क रहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँगको सम्बन्ध सुदृढ गर्न मध्य पहाडी लोकमार्ग केन्द्रित जनअभियान सञ्चालन गरिएको दावी गरेका छन्। अभियान अन्तर्गत दैलेखको राकम कर्णालीमा आज आइतबार आयोजित जनसंवाद कार्यक्रममा उनले सुशासन प्रवर्धन गर्न र आवश्यकता परे भ्रष्टाचार विरुद्ध नयाँ आन्दोलनको वातावरण बनाउन पनि यो अभियान गरिएको बताएका छन्। उनले भने, मध्य पहाडी क्षेत्रमा विकासबाट पछाडि परेका जनतालाई समेटेर समृद्धको बाटो खोल्ने उद्देश्यले माओवादी केन्द्रले यो अभियान अघि सारेको हो। सरकारमा हुँदा माओवादी केन्द्रले सामाजिक न्याय र सुशासनको लागि भ्रष्टाचार विरुद्ध दृढताको साथ सङ्घर्ष गरेको भन्दै प्रचण्डले अहिलेको अभियान त्यसै राजनीतिक सङ्घर्षको निरन्तरता भएको बताए। यो अभियान जनताको प्रत्यक्ष सहभागिता र भावनालाई आधार मानेर अघि बढाइएको बताए। गरिब, किसान, मजदुर, उत्पीडित समुदाय सहित परिवार, बेपत्ता व्यक्तिका आफन्त, जनयुद्धका घाइते तथा अपाङ्ग नागरिकहरूसँग भेटघाट गर्दै अभियान अगाडि बढाइएको दाहाल प्रचण्डको भनाइ रहेको छ। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसीले यति लामो समयसम्म नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न नसक्नु लाज मर्दो रहेको बताएका छन्। उनले गभर्नर नियुक्ति हुन नसक्दा जनतामा राम्रो सन्देश नगएको बताए। प्रतिनिधि सभामा पहिलो र दोस्रो पार्टी मिलेर बनेको सरकारले पनि जनताको पक्षमा काम गर्न नसकेको र हरेक कुरामा ढिला सुस्ती भइरहेको उनको तर्क रहेको छ। गभर्नर नियुक्ति पनि धेरै विलम्ब भयो। बलियो सरकारले 1.5 महिनासम्म गभर्नर नबनाउनु लज्जाको विषय रहेको छ। तर पनि कांग्रेसको तर्फबाट वर्तमान सरकार नढल्ने उनको भनाइरहेको छ। यसैगरी शनिबार बसेको पार्टी संसदीय दलको बैठकमा रुवाबासी चलेको उनले स्वीकार गरेका छन्। सहकारी ठगी प्रकरणमा 17 दिन प्रहरीको हिरासतमा बसेर अदालतको आदेशले धरौटीमा छुटेकी सांसद माया राईले आफू कांग्रेस भएकै कारण प्रतिशोध साधिएको बताएको पनि उनले बताए। आफूमाथि प्रतिशोध साधिँदा पार्टीले केही नबोलेको भन्दै सांसद राई रोएको उनले स्पष्ट पारेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले केपी शर्मा ओली नेतृत्वको सरकार पूर्ण रूपमा असफल भइसकेको बताएका छन्। ओलीले सरकार भएको न्यूनतम अनुभूति समेत गराउन नसकेको बताए। उनले मुलुकमा सुशासन नरहेको र चरम निराशा बढ्दै गएको बताए। सरकार पूर्ण रूपमा फेल रहेको छ। उहाँ ओलीले यो देशमा सरकार छ भन्ने कुराको न्यूनतम रूपमा पनि अनुभूति गराउन सक्नु भएको छैन। मुलुकमा सुशासन दिन सक्नु भएको छैन। भ्रष्टाचार र कुशासन झाँगिँदै गएको छ। ओलीकै कार्यशैलीको कारण वर्तमान संविधान असफलताको बाटोमा गएको र लोकतन्त्रप्रति नागरिकको मोह भङ्ग भएको बताई अहिले जनतामा देखिएको चरम निराशा बन्दुक भन्दा पनि खतरा रहेको तर्क गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले नेपाल विद्युत प्राधिकरणको लापरवाहीको कारण धुलीखेलमा विद्युतको खम्बामा काम गरिरहेका मजदुरको करेन्ट लागेर मृत्यु भएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा बोल्दै सांसद साईले करेन्ट लागेर मजदुरको मृत्यु हुनु कुनै दुर्घटना नभई हत्या गरिएको भन्दै आपत्ति जनाए। नेपाल विद्युत प्राधिकरण मार्फत काभ्रेपलाञ्चोक वितरण केन्द्रद्वारा विस्तारित धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको विद्युतको खम्बामा काम गरिरहेका सर्लाहीको ईश्वरपुर नगरपालिका 12 घारी बथाका 28 वर्षीय उपेश परियारको दुखद मृत्यु भएको थियो। सांसद साई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन सरकारको ध्यान आकर्षण समेत गराएका छन्। सरकारले फरक विचार राखेकै आधारमा पक्राउ गरिएको भन्दै सरकारको विरोध समेत गरेका छन्। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणालाई कारबाही गर्न सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले फेरि गृह कार्य सुरु गरेको बुझिएको छ। मानव तस्करी गरेको आरोपमा राणामाथि कारबाही प्रक्रिया अगाडि बढाउने तयारी भएको उच्च राजनीतिक स्रोतले जानकारी दिएको छ। नेपाली कांग्रेसका शीर्ष र प्रभावशाली नेताहरूको हालै बसेको बैठकमा उपसभामुख राणामाथि कारबाही प्रक्रिया अगाडि बढाउने बारे छलफल भएको थियो। राजसोपाबाट उपसभामुख निर्वाचित भएकी राणाले केही व्यक्तिलाई अमेरिका पठाउन भिसा सहजीकरणको लागि लेखेको पत्रको आधारमा उनीमाथि कारबाहीको तयारी सुरु भएको थियो। 2081 साउन महिनामा सत्ता समीकरण फेरबदल भए लगतै राणामाथि कारबाही गर्ने तयारी सत्ता गठबन्धनका दलले सुरु गरेका थिए। राणाले असम्बन्धित व्यक्तिलाई भिसा सहजीकरणको लागि पत्र लेखेर मानव तस्करी गरेको भन्दै संसदमा समेत उनको राजीनामा माग गरिएको थियो। जनमत पार्टीका सांसद अब्दुल खानले मुस्लिम समुदायका एक व्यक्तिलाई झैझगडाको न्युमा कुटपिट गरी बङ्गुरको खोरमा थुनेको भन्दै आपत्ति जनाएका छन्। आज आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो नीच हरकत गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउन समेत जोड दिएका छन्। केही अराजक तत्त्वहरूले सामाजिक झैझगडालाई लिएर धार्मिक द्वन्द्व फैलाउने हरकत पटक पटक गरिरहेका छन्। यही सिलसिलामा हिजो सर्लाही पर्सा वडा नम्बर 5 को तस्लिम अन्सारीलाई केही व्यक्तिहरूले मारपिट गरी बङ्गुरको खोरमा थुन्ने जस्तो नीच हरकत गरेका छन्। खानले भने, देश निर्माणमा अहम भूमिका खेल्ने मुस्लिमहरू बङ्गुरको खोरमा थुनिनु दुखद हो, जबकि मुस्लिमलाई बङ्गुरको नजिक जानु त परै जाओस्, हेर्न पनि वर्जित रहेको छ। यसरी पटक पटक मुस्लिम र दलितमाथिको आस्थामाथि हमला गर्नु कहीँ कतै स्वीकार्य छैन। यस्ता नीच हरकत गर्ने जो कोहीलाई अविलम्ब गिरफ्तार गरी कानुनी कारबाही गर्न खानले माग गरेका छन्। नेकपा एमालेका सांसद भीम आचार्यले सामाजिक सुरक्षा भत्ताको उमेर 70 वर्ष बनाउन सुझाव दिएका छन्। आज प्रतिनिधि सभाको बैठकमा सरकारले बजेट बनाउँदा ध्यान दिनुपर्ने सुझाव दिएका हुन्। सामाजिक सुरक्षा भत्ताको उमेर 70 वर्ष बनाउने, दोहोरो सुविधा बन्द गर्ने, त्यसलाई क्रमशः योगदानमा आधारित बनाउँदै जाने उनले भने। उनले कर्मचारीको अवकाश उमेर 62 वर्ष बनाउनु पर्ने बताए। लोकल मदिराको ब्रान्डिङ गर्नुपर्नेमा जोड दिए। आयातित मदिरामा कर 50% वृद्धि गर्नुपर्ने सुझाव दिएका सांसद आचार्यले औषधि जन्य प्रयोजनको लागि गाँजा खेती खुल्ला र प्रोत्साहन गर्नुपर्ने धारणा राखेका छन्। विपदका घटनामा परेर शुक्रबार यता देशभर 4 जनाको ज्यान गएको छ भने 28 जना घाइते भएका छन्। प्री मनसुनको समयमा भएको मौसम बदलीपछि आएको हावाहुरी, बाढी, पहिरो लगायत विपदजन्य घटनाबाट 50 जिल्ला प्रभावित भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता रामकुमार केसीका अनुसार हावाहुरीको कारण मात्रै 4 जनाको मृत्यु र 21 जना घाइते भएका छन्। चट्याङबाट 2 जनावरको आक्रमणबाट 4 र लेक लागेर 1 जना घाइते भएका छन्। यो सामग्री तयार पार्दै गर्दाको 24 घण्टाको अवधिमा 50 जिल्लामा 94वटा विपदका घटना भएका छन्। ती घटनाहरूबाट 1 करोड 8 लाखको अनुमानित आर्थिक क्षति भएको प्राधिकरणले जानकारी गराएको छ। ती घटनाबाट 2वटा पशु चौपाया समेत मरेका छन्। प्राधिकरणबाट प्राप्त विवरणमा सबैभन्दा बढी हावाहुरीमा 59 र आग लागेका 16वटा घटना भएका छन्। अन्यमा चट्याङ, पहिरो, बाढी, अविरल वर्षाका घटना भएका छन्। काठमाडौँको नक्सालस्थित ढुङ्गे धारा हिटीमा 2.5 दशकपछि पानीको प्रवाह फर्किएको छ। अहिले सो हिटीमा दुईवटा स्रोतबाट पानी आउन थालेको छ। हाल उक्त हिटीमा निरन्तर रूपमा पानी प्रवाह भइरहेको छ। काठमाडौँ महानगरपालिकाको सम्पदा विभाग मार्फत यसको पुनर्निर्माण कार्य सम्पन्न भइरहेको छ। हिटीको परम्परागत प्रणाली पुनः सञ्चालनमा आएको महानगरले जनाएको छ। उक्त हिटीमा करिब 2055 सालदेखि पानीको निकास नभएको स्थानीयले बताएका छन्। साथै पुरातत्व विभागको 2042 सालको अभिलेखमा पनि बेला बेला पानीको निकासमा समस्या आएर हिटी बन्द हुने गरेको उल्लेख गरिएको छ। उक्त हिटीको निकास नारायण हिटी सङ्ग्रहालयभित्र बग्ने टुकुचा खोलासम्म पुग्ने संरचनामा जोडिएको छ। करिब 8 महिनासम्म हिटीको निकास प्रणाली र पानीको स्रोतमा निरन्तर काम गरिएको थियो। त्यसको परिणाम स्वरूप अहिले सो हिटीमा दुईवटा स्रोतबाट पानी आउन थालेको छ। गोर्खा नगरपालिका 10 छेपेटारमा पुरातात्विक भग्नावशेष भेटिएको छ। पुरातत्व विभागका अधिकृत नवराज अधिकारी नेतृत्वको टोलीले 9 दिन लगाएर उत्खनन समेत गरेको छ। भेटिएका भग्नावशेष 17औंदेखि 18औं शताब्दीका मन्दिर हुन सक्ने अनुमान गरिएको छ। छेपेटारको महादेव स्थान संरक्षण तथा विकास समितिले गएको वर्ष लटेश्वर महादेव मन्दिर पुनर्निर्माण गर्ने क्रममा पुरातात्विक संरचनाको भग्नावशेष फेला पारेको थियो। काम रोकेर समितिले पुरातत्व विभागलाई खबर गरेको थियो। त्यसको झण्डै एक वर्षभित्र विभागको टोलीले स्थलगत अध्ययन थालेको थियो। अहिले भग्नावशेषको 70% मात्र उत्खनन भएको विभागले जनाएको छ। विभागका अधिकृत अधिकारीका अनुसार भग्नावशेषको भाग, इट्टाको गारो, थाम राख्न प्रयोग भएको ढुङ्गा, जगको ढुङ्गा भेटिएका छन्। साथै तामाको दियो, सिक्काहरू पनि भेटिएका छन्। तर समय सीमा र प्राविधिक कारण उत्खनन पूरा हुन नसकेको उनको भनाइ रहेको छ। मेक्सिकन नौसेनाको एउटा जहाज अमेरिकाको न्युयोर्कमा रहेको ब्रुकलिन पुलमा ठोकिएर दुर्घटनामा परेको छ। मेक्सिकन नौसेना प्रशिक्षण जहाज दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ र 19 जना घाइते भएको त्यहाँका मेयरले बीबीसीलाई जानकारी गराएका छन्। हिजो बेलुका पुलमा ठक्कर अघि जहाजले सन्तुलन गुमाएको थियो। अमेरिकी अधिकारीहरूले सद्भावना भ्रमणमा रहेको जहाजमा 277 जना सवार रहेको बताएका छन्। दुर्घटनाको बेला खिचिएको भिडियोमा जहाज पुल मुनिबाट पार हुँदै गर्दा मुस्तल अर्थात् जहाजको माथि राखिने विशाल खम्बा ठोकिएको देखिएको छ। त्यसपछि जहाजको मुस्तलका टुक्रा जहाजमाथि नै खसेका थिए। मेक्सिकन नौसेनाले पुलमा ठोकिएर जहाज क्षतिग्रस्त भएको पुष्टि गरेको छ। साथै दुर्घटनाको थप अनुसन्धान भइरहेको पनि जनाएको छ। इजरायलले विस्तारित सैन्य अभियानको घोषणा गरेको एक दिनपछि गाजाको नागरिक सुरक्षा एजेन्सीले आज आइतबार इजरायली हवाई आक्रमणमा कम्तीमा 33 जनाको मृत्यु भएको र तीमध्ये आधा भन्दा बढी बालबालिका रहेको जानकारी दिएको छ। नागरिक सुरक्षा प्रवक्ता मुहम्मद बासलले दक्षिणी गाजा पट्टीको विस्थापित प्यालेस्टाइनीहरूलाई शरण दिने पालहरूमा भएको बिहानको आक्रमणमा 22 जनाको मृत्यु भएको र कम्तीमा 100 जना घाइते भएको बताए। उत्तरी गाजाको जबालियाको एउटा घरमा भएको आक्रमणमा 7 जनाको मृत्यु भएको छ। सोही क्षेत्रको अल अबदा अस्पतालमा पनि क्षति पुगेको छ। इजरायली सेनाले शनिबार 19 महिनाभन्दा बढीको युद्धपछि हमास लडाकुहरूलाई परास्त गर्न गाजाभरि आफ्नो अपरेसन तीव्र पारिरहेको घोषणा गरेको छ। इजरायली सहायता नाकाबन्दीको कारण प्यालेस्टाइनी क्षेत्रमा मानवीय अवस्था बिग्रिँदै गएकोमा बढ्दो अन्तर्राष्ट्रिय चिन्ताको बीचमा यो अभियान अगाडि बढेको हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।